के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
आज संसद सचिवालयले दुईजना पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्। सम्माननीय सभामुख महोदय, अर्को विषय छ, देशको रूपन्देही, कपिलवस्तु, दाङ लगायतका जिल्लाहरूमा भारतबाट अवैध रूपमा गाईगोरुहरू भित्र्याएर देशको र अवैध रूपमा भित्र्याइएका गाईगोरुहरूको तस्करी व्यापक छ। पूर्वी नाका हुँदै व्यापक तस्करी बढेको छ। तस्करहरूले गौडा गौडामा प्रहरीलाई पैसा बुझाउँछन् भन्ने समाचारहरू आएको छ। कारुणिक निर्मम तरिकासँग राष्ट्रिय जनावरको यसरी तस्कर भइरहँदा गृहमन्त्री के हेरेर बसिरहनु भएको छ? म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। यदि भोलिबाट यो तस्करी रोकिएन भने म गृहमन्त्रीज्यूलाई 0 नम्बर दिन्छु। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र तनहुँको दक्षिणी भेगलाई मुगलिन नारायणघाट सडक खण्डसँग जोड्ने घुमाउने घाटको पुल बन्न थालेको 10 वर्ष भयो, तर एक तिहाई पनि काम सकिएको छैन। दमौली र पोखरासम्मको दूरी 25 किलोमिटरले घट्ने र त्यहाँका हजारौँ सीमान्तकृत जनतालाई सुविधा पनि पुग्ने विकासको दृष्टिले रूपान्तरणकारी आयोजना विगत जम्मा 8 करोडको लागतमा चाहिँ सुरु भएको यो योजना 8 वर्षमा कति पनि प्रगति नहुनु असाध्यै दुःखद छ। यो सरकारको निरीहता र अकर्मण्यताको एउटा बिम्ब पनि बनेको छ। त्यस क्षेत्रको दशकौँ प्रतिनिधित्व गर्ने सांसद आज राष्ट्रपति हुनुहुन्छ। म आफैले दर्जनौँ बैठकहरू गरिसकेँ, स्थानीय जनता आन्दोलित छन्। त्यसैले यो रणनीतिक पुल बनाउनलाई असाधारण सहजीकरणको बाटोमा लाग्न र ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा पनि पुल बन्ने ग्यारेन्टी सहित अगाडि बढ्नको लागि म सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
फागुन 13 गते पत्रिकामा पनि आइसकेको अनुसार एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। त्यो भनेको 231 स्थानीय तहहरूमा, स्पेसली मध्य प्रदेशमा 69वटा पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। मन्त्रीज्यूले एक हप्ताभित्र पदपूर्ति गर्छु भन्नुभएको थियो, त्यो कहाँसम्म पुग्यो? यो मेरो प्रश्न छ, यसको मैले जवाफ मागेँ। र भन्न चाहन्छु सबैलाई, कामप मात्रै नेपाल होइन, कामपभन्दा बाहिर पनि पालिकाहरू हुन्छन्, त्यो पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। र मलाई प्रश्न के, मलाई अचम्म के लागिरहेको छ भन्दा यो अकर्मण्यता सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै हो कि अथवा अर्थतन्त्रको बेहाल अवस्था, जहाँ न शिक्षकलाई तलब दिनु परेको छ होइन, प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि न कर्मचारीलाई तलब दिनु परेको छ, न वृद्ध भत्ता दिनु परेको छ, यो सबै धान्न नसक्ने भएकोले यो अर्थतन्त्रको बेहाल अवस्था लुकाउनको लागि गरिएको प्रपञ्च हो कि भनेर पनि कता कता मनमा लाग्न थालेको छ। यो शिक्षकहरूलाई दुरुपयोग गरेर जुन तरिकाले राजनीतिक लाभ हानिमा गरेका छ, शिक्षकहरूले।
नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्। जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन, किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?